Sponsored by
Jagadamba Steel.
Real Bus Lychee.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। जनस्तरमा भारतसँग नेपालको सम्बन्ध सुमधुर नै हो। यो सम्बन्ध इतिहासकालदेखि आजसम्म पनि जारी छ र भोलि पनि रहिरहनेछ। तर भारतीय शासक वर्गसँग भने नेपाल र नेपाली जनताको सम्बन्ध कहिल्यै सुमधुर भएन, छैन। भोलिको दिनमा के हुन्छ भन्न सकिँदैन। तर जनताले एउटा कुरा प्रष्टसँग बुझेका छन्, नेपालको राज्य संयन्त्र, शासक प्रशासकहरू, राजनीतिक दलको नेतृत्व भने भारतको दास बन्दै आएको छ। राष्ट्र लुटको धन सम्पत्ति भारत सार्न राणाहरूले गरेको सन् 1950 को असमान र अपमानजनक सन्धि थोपरिएपछि त नेपाल भारतमाथि पुरै परनिर्भर भएको तथ्य इतिहासमा चासो राख्नेहरूका लागि सामान्य भएको छ। इतिहासमै पहिलो पटक अभूतपूर्व राष्ट्रिय स्वाभिमानको अडानका साथ संविधान जारी गरिएपछि गत असोज 3 गते रातिबाटै भारतीय नाकाबन्दी बेहोर्न बाध्य भएपछि त बच्चा बच्चाले समेत नेपाल भारत सम्बन्धबारे जान्ने बुझ्ने मौका पाएका छन्। आफ्नो निर्देशन लत्याएको झोकमा नेपालमाथि खुल्लम खुला हस्तक्षेपको बीचबाट केपी ओली प्रधानमन्त्री बन्न पुगे। तर तिनै ओलीले भारतीय शासकहरू सामु चिठी लेखेरै तिम्रो देशमा बोलाइदेऊ भन्न पुगे। भारतले प्रधानमन्त्री ओलीलाई रातो कार्पेट बिछ्याउँदैछ फागुन 7 गते। त्यो रातो कार्पेटभित्रबाट नेपालको राष्ट्रिय स्वाभिमानमा खतराको रातो बत्ती बल्ने संकेत भारतले गरिसकेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको भ्रमणमा भारतीय हिडन इन्ट्रेस्टले पार्न सक्ने खतराको विश्लेषण गर्दैछौँ आजको बिग न्युजमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न भारत भ्रमणका विषयमा संसदलाई जानकारी दिन सम्बोधन गरेको बताइरहँदा उनले दिल्लीलाई आश्वस्त पार्न र आफू दिल्लीसँगको हिडन सहमतिमा प्रतिबद्ध रहेको पुनः प्रतिबद्धता जाहेर गरेका छन्। संसदमा मंगलबार सम्बोधन गर्दै ओलीले पटक पटक आफू भारत भ्रमणमा जानु अघि नै राजनीतिक समिति गठन गर्ने दोहोऱ्याएका थिए। मधेसी मोर्चाले उठाएको तर दिल्लीले विशेष जोड दिएको सीमाङ्कन पुनरावलोकनका लागि राजनीतिक समिति गठन गर्ने प्रस्तावलाई आफूले अक्षरशः पालना गर्ने सन्देश दिल्लीलाई दिएका थिए। केही समय अघि परराष्ट्र मन्त्री कमल थापाको दिल्ली भ्रमणमा बुझाइएको 4 बुँदे नन पेपरमा कति बुँदा संविधान संशोधन मार्फत कार्यान्वयन गरियो, कति बुँदा गर्न बाँकी छ भन्दै होमवर्कको हिसाब किताब माग्ने तयारीमा रहेको दिल्लीलाई प्रधानमन्त्री ओलीले संविधान संशोधन र राजनीतिक समिति गठन गरेर दुईवटा बुँदा पूरा गरेको जवाफ बुझाउनेछन्। त्यसैको पहिलो होमवर्क पूरा गरेको सन्देश नै मंगलबारको ओली सम्बोधन हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न भारत भ्रमणका विषयमा संसदलाई जानकारी दिन सम्बोधन गरेको बताइरहँदा उनले दिल्लीलाई आश्वस्त पार्न र आफू दिल्लीसँगको हिडन सहमतिमा प्रतिबद्ध रहेको पुनः प्रतिबद्धता जाहेर गरेका छन्। संसदमा मंगलबार सम्बोधन गर्दै ओलीले पटक पटक आफू भारत भ्रमणमा जानु अघि नै राजनीतिक समिति गठन गर्ने दोहोऱ्याएका थिए। मधेसी मोर्चाले उठाएको तर दिल्लीले विशेष जोड दिएको सीमाङ्कन पुनरावलोकनका लागि राजनीतिक समिति गठन गर्ने प्रस्तावलाई आफूले अक्षरशः पालना गर्ने सन्देश दिल्लीलाई दिएका थिए। केही समय अघि परराष्ट्र मन्त्री कमल थापाको दिल्ली भ्रमणमा बुझाइएको 4 बुँदे नन पेपरमा कति बुँदा संविधान संशोधन मार्फत कार्यान्वयन गरियो, कति बुँदा गर्न बाँकी छ भन्दै होमवर्कको हिसाब किताब माग्ने तयारीमा रहेको दिल्लीलाई प्रधानमन्त्री ओलीले संविधान संशोधन र राजनीतिक समिति गठन गरेर दुईवटा बुँदा पूरा गरेको जवाफ बुझाउनेछन्। त्यसैको पहिलो होमवर्क पूरा गरेको सन्देश नै मंगलबारको ओली सम्बोधन हो। प्रधानमन्त्री ओली र मुख्य दलले काइते बाटो अपनाएका छन् राजनीतिक समिति गठनका सन्दर्भमा। मंगलबार साँझ नै बसेको मन्त्रीपरिषद बैठकले राजनीतिक समिति गठन गर्ने निर्णय गरेको छ। यस्तो निर्णय 2 महिना पहिले पनि भएको थियो, तर सीमाङ्कन पुनरावलोकनको माग राखेको मुख्य पक्ष मधेसी मोर्चाका नेताहरूसँग भने सरकारले समिति गठनका बारेमा कुनै सम्पर्क र संवाद नै गरेको छैन। जसका लागि समिति गठन गरिने भनिएको थियो उसैलाई जानकारी नै नभएको समिति गठन गर्ने तयारीले स्पष्ट गरेको छ कि सीमाङ्कनको मुद्दा मधेसी मोर्चाको नभएर दिल्लीको प्रष्ट इन्ट्रेस्ट हो। संसदमा ओलीले सम्बोधन गरिरहँदा मोर्चाका नेताहरू मखलेल मुद्रामा शान्त देखिनुले स्थितिको जटिलता र नेपालको अपनत्व कति भयङ्कर ढङ्गले गुम्दै गएको छ भन्ने प्रष्ट गरेको छैन र संसदको भाषणमा प्रधानमन्त्री ओलीले भारतसँग विशेष सम्बन्ध रहेको पुनः दोहोऱ्याएका थिए। नेपालीलाई सबैभन्दा मन नपर्ने शब्दावली नै विशेष सम्बन्धको पेटारो हो। संवैधानिक कानुनका ज्ञाता विपिन अधिकारी भन्छन्, नेपाल भारत सम्बन्धमा भारतीयहरू विशेष सम्बन्धको कुरा गर्छन्। ठुलो र सानो देशका बीचमा यस्तो सम्बन्ध शङ्काको दायरामा आउँछ। नेपालीलाई मनै पर्दैन यस्तो विशेष सम्बन्ध। त्यसैलाई ओलीले संसद मार्फत व्यक्त गरेर दिल्लीको नीतिलाई वैधानिकता दिने दुस्साहस गरेका छन्। स्वाभाविक रूपमा परराष्ट्र नीति राष्ट्रिय स्वार्थको विस्तार वा त्यसको अर्को रूप हो। छिमेकी भारतको नेपाल नीति पनि राष्ट्रिय स्वार्थको नारामा त्यहाँका पुँजीपति वर्गको हितको विस्तार नै हो। त्यसमाथि जो मोदी स्वयं कर्पोरेट पुँजीवादको मसीहा दावी गर्छन्, त्यसैलाई विशेष सम्बन्ध र आपसी सद्भाव र मित्रताको झिलिमिली च्यादरले र्याप गरेर ओलीलाई चकमा दिन लागि नजरअन्दाज गर्नु इतिहासप्रतिकै सबैभन्दा ठूलो गद्दारी हुनेछ। प्रधानमन्त्री ओलीले जति फुर्तीका साथ आफूलाई दिल्लीले राजकीय भ्रमणमा बोलाएको बताएका छन्, त्यसको कैयौं गुणा मूल्य चुकाउनु पर्ने खतराप्रति देशभक्त नेपालीमा त्रास फैलिएको छ। दिल्लीले जति बढी महत्त्व दिएको प्रचार गर्दछ, उति नै बढी नेपाललाई अप्ठ्यारो पार्ने गरेको अभिशप्त इतिहास छ। 2048 सालमा गिरिजाप्रसाद कोइरालालाई राजकीय भ्रमण गराएर टनकपुर सम्झौता गराएको यति चाँडै कसरी बिर्सिन मिल्दछ? 2016 सालमा बीपी कोइरालालाई बोलाएर चीनसँग के के कुरा गर्न खोजेका छौ भन्दै हपारेको इतिहास नेपालीहरूले यति छिटै बिर्से होलान् भन्ने ठान्नु ओलीको मूर्खता सिवाय अरू केही होइन। 2068 सालमा बाबुरामले खेलेको बिप्पाको जुवालाई पनि तत्काल बिर्सिन सकिँदैन। इतिहासकार कुमारमणि दीक्षितलाई बीपी कोइरालाले बताए अनुसार भारत भ्रमणको क्रममा हैदराबाद हाउसमा प्रधानमन्त्री कोइरालालाई भेट्न आएका भारतीय प्रधानमन्त्री नेहरू र नेपाली प्रधानमन्त्री कोइराला बीच अनुहार नै रातो कालो हुने गरी मतान्तर भएको थियो। बीपीकै शब्दमा कस्तो जबरजस्ती, चीनमा कस्तो कुरा गर्नुपर्छ भन्ने सिकाउन आएको रहेछ, चीन जान लागेको नै मन परेको रहेनछ भनेर बीपीले त्यसै भनेका होइन रहेछन्। अहिले पनि निकै ठुलो हल्लीखल्ली गरेर ओली भारत भ्रमणपछि चीन जाने तयारी गरेका छन्। बीपीसँगको इतिहास ओलीमा पनि दोहोरिने मात्र होइन कि भारतको रणनीतिक उद्देश्य पूरा गर्ने दिशामा नेपाल मार्फत चीनसँग यी यी कुरा अघिसार भन्ने निर्देशन ओलीले प्राप्त गर्ने निश्चित छ। त्यस्तो अवस्थामा ओलीलाई देशभक्त मानेर काँध थाप्ने तथाकथित राष्ट्रवादी कमल थापा र क्रान्तिकारी देशभक्त प्रचण्डहरूले के गर्लान् हेर्न बाँकी छ। यदि प्रधानमन्त्री ओलीले त्यो निर्देशन सिरोपर गरे भने मात्र ओलीको सरकार केही समय टिकाइदिने आश्वासन प्राप्त गर्नेछन् उनले। जुन वचन अर्थमन्त्री विष्णु पौडेलको तयारी भ्रमणका क्रममा दिल्लीले दिएकोमा ओली मक्खै छन्, तर त्यो निकै महँगो वचन हुनेमा कत्तिको हेक्का छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका सन्दर्भमा सञ्चारकर्मी राजेन्द्र महर्जनको एउटा वाक्य सटिक छ। ओली सरकार कापी कलम समेत नबोक्ने त्यस्तो विद्यार्थी जस्तो छ जो स्कुल कलेज जाने नाममा सिनेमा हल धाउँछ। उता मोदी सरकार भने आधुनिक व्यापारी जस्तो छ जो नेपालसँगका हर हिसाबको बैखाता बोकेर मोलमोलाई गर्छ। के यस्तो अवस्थामा शिष्य ओली गुरु मोदीसँगको परीक्षामा पास होलान् वा फेल, केही दिन मात्र पर्खी पुग्छ। केही दिन अघि ओलीले सुझाव माग्न बालुवाटार निम्ताइएका पूर्व परराष्ट्र मन्त्री तथा परराष्ट्र विज्ञ रमेशनाथ पाण्डेको निष्कर्ष नै बढी सान्दर्भिक होला ओली भ्रमणका सन्दर्भमा। पाण्डेको निष्कर्ष छ, प्रधानमन्त्रीलाई भारतको मेजमानकीको स्वाद लिने अवसर त आएको छ, तर पाचन शक्ति ठिक पार्न शिथिल राज्य संयन्त्र र वैदेशिक सम्बन्धमा वर्जित बुजुर्ग्याई देखाउने प्रवृत्ति र मुख पिच्छेका कुरा गर्ने गतिछाडा बानीमा सुधार अझै भएको छैन। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायको भनाइमा ओली भ्रमणको मुख्य उद्देश्य संविधानमा भारतको स्वीकृति हासिल गर्नुहुनेछ। अनि अर्थमन्त्री विष्णु पौडेलको भनाइमा प्रधानमन्त्रीको भ्रमणमा भारतले पछिल्लो वर्ष नै दिएको ऋण उपयोग गर्ने योजना तय हुनेछ। राजदूतको भनाइ सही हो भने 5 महिनादेखि कष्ट सहेर जोगाएको राष्ट्रिय राजनीतिको स्वामित्व नेपालीको हातबाट फुस्किने जोखिम छ। ऋण उपयोग गर्ने निर्णय गराउन प्रधानमन्त्री नै जानुपर्ने हो भने राज्य संयन्त्रहरू बेकममा भइसकेको पुष्टि हुनेछ। यसरी भ्रमण सुरु हुनु अघि नै आधिकारिक स्तरबाट विवादको बिउ रोपिएको छ। त्यसमाथि ओलीले संसदको सम्बोधन यो भ्रमण बढ्नका लागि सम्बन्ध अझ प्रगाढ बनाउनका लागि र राष्ट्रिय हित विरुद्ध केही नगर्नका लागि भनेर उद्घोष गरेका छन्। आशा गरौं ओलीको यो भनाइ नै प्रमाणित होस् र उनका बारेमा गरिएका आशंका र आलोचना गलत साबित होऊन्। राजनीतिक ब्युरो, ABC television. नेपालका प्रधानमन्त्रीहरू किन यति धेरै लालायित हुन्छन् प्रधानमन्त्रीको पगरी गुथ्न नपाउँदै भारत भ्रमण जानका लागि? के कारण छ प्रधानमन्त्री भएको लाहाछाप भारतमा लगाउनै पर्ने? कोही कसैले लगाउन सकेन भने उसको प्रधानमन्त्रीत्वको आयु अति छोटो हुने बुझि नसक्नुको कुरो छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सन् 1900 पछिको मात्र इतिहास केलाउने हो भने टङ्कप्रसाद आचार्य, झलनाथ खनाल र सुशील कोइराला मात्रै भारत भ्रमणमा जान नपाउने अभागी प्रधानमन्त्री हुन्। अरू जति प्रधानमन्त्री बने पहिलो दर्शन भेट दिल्लीकै गरे। दर्शन भेटको साथसाथ दिल्ली दीक्षित कति भए छुट्टै कुरा हो, तर भारतीय सामु लम्बसार पर्नै पर्ने दास मनोविज्ञानले घर गरेको भने पक्कै हो। कूटनीतिक मामिलाका जानकारहरू यस्तो दास मनोवृत्तिबाट मुक्त हुन सक्नुपर्ने बताउँछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई चिठी नै लेखेर भारत भ्रमण आउन चाहेको जानकारी दिए। यो बीचमा भ्रमणको चाँजोपाँजो मिलाउन परराष्ट्र मन्त्री कमल थापालाई उनले दुई पटक दिल्ली पठाए। यतिले मात्रै पुगेन, ओलीले आफू निकट मानिएका आफ्नै पार्टीका अर्थमन्त्री विष्णु पौडेललाई फेरि भारत पठाएर भ्रमणको लागि आतुर रहेको साउथ ब्लकलाई सन्देश पुर्याउन कुनै कसर बाँकी राखेनन्। ओलीको हतारो देखेर भारतीयहरू नै अलमलमा पर्दै औपचारिक निम्तो पत्र पठाए। ओलीले फेब्रुअरी 17 तारिकपछिको कुनै दिनमा आफूलाई बोलाउन भारतसँग आग्रह गरेका थिए। भारतले अमानवीय रूपमा लगाइरहेको नाकाबन्दीको बीचमा देशको कार्यकारी प्रमुखको यो चाकडी असुहाउँदो थियो। अन्तत उनी यो वर्षको प्रजातन्त्र दिवसमा भारत उत्रिँदैछन्। त्यसो त ओली मात्रै होइन, नेपालका हरेक नेता प्रधानमन्त्री चुनिएपछि भारत जान हतारिन्छन्। मानौ भ्रमण भएपछि प्रधानमन्त्री भएको प्रमाणपत्रले औपचारिक मान्यता पाउनेछ। सन् 1950 पछि टङ्कप्रसाद आचार्य र झलनाथ खनाल, सुशील कोइरालाले आफ्नो प्रधानमन्त्रीत्व कालमा भारत भ्रमणको निम्तो पाएनन्। भलै सुशील कोइराला नरेन्द्र मोदी प्रधानमन्त्री भएको साँची बस्न किन नपुगेको हुन्। अपवादको रूपमा प्रचण्डको पहिलो भ्रमण चीन रह्यो। होइन भने प्रधानमन्त्री चुनिए लगत्तै नेपालका प्रधानमन्त्रीहरू सबैभन्दा पहिले भारत भ्रमण गर्न चाहन्छन्, भक्ति ढोक टक्र्याउन चाहन्छन्। तर भारततिर भने यो प्रक्रिया ठिक उल्टो छ। पछिल्लो 17 वर्षमा नेपालका 16 जना प्रधानमन्त्रीहरू भारत भ्रमणमा निस्के, तर भारतबाट भने एकजना मात्रै प्रधानमन्त्री नेपाल भ्रमणमा आएका छन्। नरेन्द्र मोदी प्रधानमन्त्री चुनिएपछि गत वर्ष नेपाल आएका थिए। यसअघि 17 वर्ष अघि आइके गजुराल प्रधानमन्त्रीको रूपमा नेपाल भ्रमण आएको इतिहास छ। दुई सार्वभौम देशमा नेपालका प्रधानमन्त्रीहरू मात्रै किन भारत जान लालायत हुन्छन् र भारतीय समकक्षीहरू किन नेपाल आउन चाहँदैनन्? प्रधानमन्त्री भएपछि भारत भ्रमण जानै पर्ने किन त्यस्तो बाध्यता छ? कूटनीतिक विश्लेषकहरू यसलाई मनोवैज्ञानिक कारण मान्छन् र आम जनता नेपालका शासकहरूको भारत सामु घुँडा खुम्च्याउने प्रवृत्तिको पुनरावृत्ति मान्छन्। कूटनीतिक मामिलाका जानकारहरू त यो दास मनोविज्ञानबाट मुक्त हुनुपर्ने बताउँछन्। भारतका लागि पूर्व राजदूत एवं परराष्ट्र विज्ञ भेषबहादुर थापासँग यसको गजबको अनुभव छ। जब उनले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई नेपालको प्रधानमन्त्री धेरै पटक दिल्ली आइसके, तपाई किन नेपाल जानुहुन्न भन्ने प्रश्न गरे, वाजपेयीले नेपालका प्रधानमन्त्रीहरू नै भारत आउन लालायित हुने गरेको खुलेरै बताएका थिए।
म नै राजदूत भएँ, 6 वर्षसम्म दिल्लीमा बसेँ। भारतको प्रधानमन्त्रीलाई नेपाल तपाईँ चाहिँ किन जानुहुन्न, नेपालबाट प्रधानमन्त्रीहरू आइसके, त्यो बेलामा त्यो राजा पनि आएका थिए भन्दा उहाँले प्राय व्यङ्ग्यात्मक शब्दमा भन्नुभयो, मुलाकात तो हो ही रहा है, आपके लोग यहाँ आना चाहते हैं, आ ही रहे हैं, मकसद तो बातचीत का है, वो तो हो ही रहा है भनेर मलाई जवाब दिनुभएको थियो त्यो वाजपेयी प्रधानमन्त्रीले। त्यसको पछाडिको रहस्यलाई चाहिँ हामीले पनि बुझ्नुपर्छ, किन हामीलाई जान आतुर हुन्छ, किन उनीहरू चाहिँ बढी धैर्य हुन्छन्।
भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीको यो भनाइबाट के प्रश्न हुन्छ भने नेपाली प्रधानमन्त्री नै भारत भ्रमणमा जान चाहन्छन्। शासकहरूको यही पराजित मानसिकताको कारण पनि नेपालले कुशल कूटनीतिक सम्बन्ध बनाउन नसकेको विज्ञहरूको विश्लेषण छ। पूर्व राजदूत थापाले भारतसँग समान सम्बन्धमा जोड दिनुपर्ने बताउँछन्। पराजित मानसिकताबाट पछि हट्नुपर्ने भन्दै यसबाट प्रधानमन्त्रीहरूको ध्यान पुग्नुपर्ने थापाको सुझाव छ।
त्यसको पछाडिको चाहिँ मनोवैज्ञानिकदेखि लिएर अरू वास्तविकताहरू छ, त्यसबाट मुक्ति पाउनुको चाहिँ हाम्रो नेतृत्वको समूहले पनि अलिकति राष्ट्रिय हितलाई अगाडि राख्नुपर्छ। समताको सम्बन्धको आधारलाई एकको एक भन्ने होइन। भारत ठुलो छ, हामी सानो छौँ, तर सार्वभौमिक हिसाबबाट, इज्जतको हिसाबबाट त संयुक्त राष्ट्रमा हामी सबै समान चाहिँ सदस्य छौँ नि।
यसरी नेपालको प्रधानमन्त्रीहरूको लाचारीपनकै कारण भारतले नेपाललाई ठुल्दाईको व्यवहार गर्ने गरेको विश्लेषण गरिन्छ। जे होस्, 1950 पछिको यो चलन केपी ओलीले समेत निरन्तरता दिएर चाकडीपन प्रदर्शन गर्दैछन्। अब हेर्न बाँकी छ, अन्य प्रधानमन्त्रीले जस्तै उनले पनि राष्ट्रघाती सम्झौता गरेर फर्किन्छन् या हल्ला गरिए जस्तै सम्बन्ध सुधारमा मात्रै भ्रमण केन्द्रित हुन्छ। राजनीतिक ब्युरो, ABC television.
Matrika Prasad कोइरालाको पालादेखि केपी ओलीको पालासम्म नेपालमा धेरै प्रधानमन्त्रीहरू भएका छन्। तीमध्ये लगभग सबैले भारत भ्रमणको निम्तो पाएका छन्, भारत भ्रमण गरेका छन् र भारतीय शासकहरूलाई रिझाउने काम गरेका छन्। तीमध्ये केही प्रतिनिधि प्रधानमन्त्रीहरूको भ्रमणताका के के भयो, के के गरियो, एक एक हिसाब किताब खोज्दैछौँ, तर एकैछिनको ब्रेकपछि। प्रधानमन्त्रीहरूको भारत नगएसम्म सत्ता नटिक्ने भएका कारण भारत दर्शनले प्रमुखता पाउने गर्छ। भारत आफूलाई इच्छा लागेको प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै बधाईका साथसाथ भ्रमणको निमन्त्रणा दिने गर्छ। नेपालका प्रधानमन्त्रीहरूले त्यसको अक्षरश पालना गरेको देखिन्छ। जति प्रधानमन्त्रीहरू भारत गए, भारतीय हित अनुकूलका कर्महरू गरेर फर्किए। दुई देशबीच समानताको आधारमा पारस्परिक लाभ हुने सहमति सम्झौताहरू भने निकै कम भए।
मातृका प्रसाद कोइराला विक्रम सम्वत 2011 सालमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला प्रधानमन्त्रीको हैसियतमा भारत पुगे। कोशी सम्झौता गरे। कोइरालाले नेपालमा हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने कोसिस गरे। नेपालको उत्तरी सिमानामा भारतीय सेनाको चेकपोस्ट स्थापना गर्न स्वीकृति दिने प्रधानमन्त्री थिए मातृका कोइराला। डाक्टर केआई सिंहको विद्रोह र भीमदत्त पन्तको किसान विद्रोह दमन गराउन कोइरालाले भारतीय सेना नेपाल भित्र्याएका थिए। कोइरालाकै पालामा नेपालको मन्त्री परिषदमा भारतीय दूतावासका कर्मचारी रहन्थे। मन्त्री परिषदमा के के विषयमा एजेन्डा बनाउने, कस्तो निर्णय गर्ने तिनै भारतीय दूतावासका कर्मचारीको खटनपटनमा तय हुन्थ्यो। बीपी कोइराला कम्युनिस्टहरूको समेत आदर्श मानिने नेता बीपी कोइरालाले पनि भारतसँग असमान सन्धि गरे, सम्झौता गरे। आलोचकहरूले भारतलाई लाभ पुग्ने गरी गण्डक सम्झौता गरेको आरोप लगाउँछन् कोइरालालाई। कोइरालाले गण्डक जलाधार क्षेत्रमा नेपालले कुनै नदी स्थानान्तरण परियोजना निर्माण गर्दा भारतसँग अर्को सहमति गर्नुपर्ने सम्झौता गरेका थिए। आज नारायणी नदीको उपभोग गर्न नेपालले पाउँदैन। यो गण्डक सम्झौताकै कारण भएको थियो। कृष्ण प्रसाद भट्टराई। सन्त नेताको उपाधि पाएका कृष्ण प्रसाद भट्टराईले भारत भ्रमणको क्रममा नेपालका सबै नदी नेपाल र भारतका साझा नदी भएको सहमति पत्रमा हस्ताक्षर धस्काए र त्यसपछि नै भारतले नेपालको नदीमा गिद्धे नजर लगाउन थाल्यो। गिरिजा प्रसाद कोइराला। मातृका र बीपी कोइरालाका कान्छा भाइ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि असमान सन्धि भयो भारतसँग। भारतले नेपालको भूमि मिचेर महाकाली नदीमा टनकपुर बाँध बनायो। भारतको हेपाहा प्रवृत्तिलाई प्रधानमन्त्रीको हैसियतमा भारत जाँदा गोप्य रूपमा टनकपुर बाँधलाई वैधानिकता दिने काम गरे कोइरालाले। तत्कालीन प्रतिनिधि सभामा ठूलो हंगामा भयो। मुद्दा अदालतसम्म पुग्यो। सर्वोच्च अदालतले टनकपुर सहमति होइन सम्झौता भएको फैसला सुनायो। पटक पटक प्रधानमन्त्री बनेका कोइरालाको पालामा नै 2063 सालमा भारतीय निजी कम्पनी जीएमआर माथिल्लो कर्णाली र भारतीय सरकारी कम्पनी सतजल जलविद्युत निगमलाई अरुण तेस्रो आयोजना दिने सम्झौता गरेका थिए। प्रचण्ड। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष प्रचण्डलाई भारतले नौमुरे बहुउद्देश्य आयोजना बनाइदिने ललिपप देखायो। प्रचण्डले पञ्चेश्वर परियोजना र कर्णाली चिसापानी भारतलाई दिन सकिने भन्दै भारतीय दैनिक अखबार द हिन्दूलाई अन्तर्वार्ता दिँदै भारतलाई रिझाउन खोजे। प्रचण्ड प्रधानमन्त्री हुँदा भारतीय सरकारी कम्पनी सतजल र निजी कम्पनी जीएमआरलाई अरुण 3 माथिल्लो कर्णाली माथिल्लो मर्स्याङ्दी निर्माण गर्न दिने सम्झौता गरे। नौमुरेको ललिपपले मक्ख प्रचण्ड काठमाडौँ नफर्कँदै नौमुरे नबन्ने प्रष्ट भइसकेको थियो। कारण प्रष्ट छ, भारत नौमुरेको पुरै पानी लक्ष्मणपुर बाँध हुँदै युपी भित्र्याउन चाहन्थ्यो। नेपालले भने लामो समयदेखि अड्किएको सिक्टा सिँचाइ परियोजना आफ्नै खर्चमा निर्माण गरिरहेको थियो। भारतको सबै पानी उपभोग गर्ने योजनामा नेपाल बाधक देखिएपछि नौमुरे हरायो। नौमुरेमा बाँध बनाएर त्यो पानी कपिलवस्तु सिँचाइका लागि पुर्याउने नेपालको योजनाले हावा खायो। माधव कुमार नेपाल। एमाले नेता माधव कुमार नेपालले जलस्रोत मन्त्रालय विघटन गरी पानीको मुद्दा नै विषयान्तर हुने गरी ऊर्जा र सिँचाइ मन्त्रालय गठन गरे। यस्तै नेपालको पालामा पोखरामा सम्पन्न नेपाल भारत सचिव स्तरीय बैठकमा भारतीय हित अनुसार पञ्चेश्वर अघि बढाउने निर्णय गरे। भारतीय कम्पनीलाई मेसिन रिडेबल पासपोर्ट MRP छाप्न दिने निर्णय गरे, तर व्यापक विरोधका कारण नेपाल पछाडि हट्नु परेको थियो। भारतीय हितमा रहेको महाकाली सन्धि संसदबाट पारित गराउन प्रमुख प्रतिपक्षी दलका नेताका हैसियतले नेपाली कंग्रेससँग मिलेर विशेष भूमिका निर्वाह गर्ने काम नेपालले गरेका थिए। भलै त्यतिबेला उनी प्रधानमन्त्री थिएनन्। यद्यपि महाकाली सन्धि संसदबाट पारित गराउन भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णायक भूमिका खेलेका थिए। डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा भारतसँग गरिएको बिप्पा सम्झौताले निकै आलोचित बने। बिप्पा सम्झौताले भट्टराईलाई निकै आलोचित र विवादित मात्र बनाएन, माओवादीमा फुट आउने आधार समेत तयार भयो। बिप्पा आवश्यक भएको भए पहिल्यै छलफल गरेर राष्ट्रिय सहमतिका साथ सम्झौता गर्नुपर्नेमा भट्टराईले दिल्ली पुगेर जुवा खेले। आफ्नै भ्रमण दलका सहयोगी परराष्ट्र मन्त्रीलाई समेत थाहै दिएनन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा माथिल्लो कर्णालीलाई जीएमआरलाई निशुल्क वन क्षेत्र उपलब्ध गराए। सुशील कोइराला। स्वर्गीय सुशील कोइरालाले औपचारिक भारत भ्रमणको निम्तो पाउन सकेनन्, तर आफूमाथि भारतीय खुफिया संस्था रले 1.5 दशक अघि गोप्य सूचना लिक गराएर लगाएको आईएसआई एजेन्टको आरोप पखाल्न भारतको चाकडी गर्ने काम चाहिँ गरे। भारतको हितमाथि हुने गरी नेपाल भारत ऊर्जा सम्झौता, पीडीए सम्झौता कोइरालाको प्रधानमन्त्रीको कालमै भयो। र केपी शर्मा ओली राष्ट्रपति निवासमा आतिथ्यता पाउने र महाकाली सन्धि पारित गराउन विशेष भूमिका खेल्ने केपी शर्मा ओलीले भारतलाई खुसी बनाउन के सन्धि सम्झौता गर्लान् हेर्न बाँकी नै छ। रातारात राष्ट्रवादी छवि बनाएका ओलीले भारत भ्रमणको विषयमा जानकारी दिन व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने क्रममा नाकाबन्दी शब्दको प्रयोग कतै नगर्नुले ओलीले पनि कुनै राष्ट्रघाती सम्झौता गर्ने त होइनन् भन्ने प्रश्न उब्जिएको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
भनिन्छ सबथोक फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। जतिसुकै दुष्ट र दुःख दिने नियतकै भए पनि नेपालले पनि आफ्नो छिमेकी फेर्न कहिल्यै सक्दैन। छिमेकसँग सम्बन्ध स्थापित गर्न मात्र सक्छ। तर दक्षिण एसियाली मुलुकहरूको नियति नै यस्तो छ कि यी मुलुकको सबैभन्दा ठूलो छिमेकी भारतसँग कहिल्यै सुमधुर सम्बन्ध हुन पाएन। कारण प्रष्ट छ, भारत दक्षिण एसियाभर ठुल्दाई बन्न चाहन्छ, प्रभुत्व कायम गर्न चाहन्छ, आफ्नो आदेश पालक मात्र हुन् भन्ने चाहन्छ। भारतीय शासकवर्गको यही मनोवृत्तिका कारण नेपालसँग पनि सम्बन्ध बिग्रिएको छ। आम नेपालीको अपेक्षा छ प्रधानमन्त्री केपी ओलीको आसन्न भारत भ्रमणमा नेपाल र भारतबीच बिग्रिएको सम्बन्ध पारस्परिक हितका आधारमा सुध्रियोस्। ओलीले भारतीय दबाब सामु कुनै गोप्य सन्धि सम्झौता नगरून्। इतिहासलाई विश्लेषण गर्दा आम अपेक्षा पूरा गर्नका लागि निरन्तरको खबरदारी भने आवश्यक छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagadamba Steel, Real Bus Lychee,
YY,
CG Refrigerator,
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG web OS TV smart plus.